हेलो नमस्ते, गुड मर्निङ। के छ हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको हाम्रो यात्रा खोलामा माछा मार्ने
माछा मार्न गाइजहरू म पनि छु।
र कति माछा मर्छन्, बाम कत्रा मर्छन्, तपाईँहरूलाई म देखाउँदै जानेछु। ल हामी चाहिँ खोला आइपुग्यौँ होइन, अब जान लाग्छौँ। यहाँ माझी दाईहरूले पोखेर यसलाई पिरुङ्गो बाँध्दै कम्मरमा, अनि तल फेरि आत्तिरहेछन् मन्जु। ओ त्यो बाँस घारीदेखि यता बसेर। हेलो। र अब चाहिँ हाम्रो माछा मार्ने, हाम्रो अस्ति गयो कि यो
अस्ति नै ल्याएको
ल अस्ति हामीले यो बाँसको बनाएका थियौँ भने आज चाहिँ यो गल छ हातमा, मैले गल हल्लाउने, यहाँ तिनजनाले चाहिँ माछा समाउने।
यहीँ ल्याएर जाने।
ल आज चाहिँ खोला सानो छ तर पनि
खतरा हुन्छ, बाम मारेर देखाउनु भने।
बाम त देखाइहाल्ने हो नि। ल हस् साथीहरू, म खोलामा गएपछि देखाउँछु है तपाईँहरूलाई। र हामी चाहिँ अब रेडी छौँ है।
हुन 10 वर्ष उठ्यो पनि।
यिनले चाहिँ कम्मर खस्दैछन्, जर्सी नम्बर
हँ? ए उता
वानले कम्मर खस्दैछन्।
जर्सी नम्बर वान भन्नु।
र हामी चाहिँ माछा मार्छौँ धमाकेदार। धेरै लङ टाइमपछि फेरि माछा मार्न आएका छौँ। खोला सानो छ, आशा छ धेरै माछाहरू मर्नेछन् होइन। तर माछा मार्नु पाप हो, तर यो मुखलाई त्यही माछा मिठो हुने फेरि है सर।
हो, एकदम राइट कुरो।
एक टाढा झर्दा नि नसक्ने खुट्टा लक लक लक।
पन्चु झर्न सकेन रे, अब भैँसी लड्यो है माया भिरबाट हेर भन्ने होला फेरि।
नलोच्नु ल त्यही।
मैले स्ट्यान्ड सोझो बनाएँ, सिधा बनाएँ है। अब म पनि खोलामा आम फाल्दैछु। ल उता चाहिँ साह्रै कपडा धुँदै हुनुहुन्छ है त।
सुरज त रुन्छ है।
माथि खिच के?
हेर न यहाँबाट मार्नु।
ए
ए होइन के यहाँ,
एकजना के?
त्यो चिसो बोक्नु मन लाग्यो होला नि।
त्यही हो त्यही हो त्यही हो।
त्यसले कपडा धुनु।
ल यस्तै गरी गरी हामी माछा मार्ने अलिक तल गएर, यहाँ तलबाट सुरु हुन्छ गाइज है त।
ए सुरज रुजु।
हामी चाहिँ यता गाउँबारीमा नबारी खेत जाँदैछौँ यहाँबाट यसरी
आमाले नचिनेर फेरि एकतिर चालेको थिएन आम्राले।
के अरे ल यस्तो है।
हात पनि उस्तै भयो,
टक्क हामी हिँडेको 1.5 घन्टा भइसक्यो।
त्यो ठिकै छैन।
नमस्कार।
नमस्ते।
नमस्कार। म माछा मार्ने मान्छे।
तर अझै गन्तव्यसम्म पुगेका छैनौँ हामी।
हिँडाइ त्यस्तै भएर
हामी माथि कहाँ माथिबाट आएको हामी त उता है, कहाँबाट?
त्यो टाउको मलाई त पनि खुसी हाल्नु भएन।
त्यो तल्लोबाट आएपछि यहीँबाट घुस्न पर्ने।
ल हो त्यो पुलदेखि त्यही एरियाबाट हामी चाहिँ सुरु गर्छौँ है। यो चाहिँ माथितिर जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरू, खेतमा गाउँ, यो कुलो हो,
यो कुलो बनाउने इन्जिनियर को हो?
सुलभ खरेल त होला।
म होला, म जस्तो पातला।
कुलो बनाउने इन्जिनियर यो पाइलै नअट्टाउने। हिँड्दा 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 चक्कर आएर मरिसक्यो म।
हामी यत्न के भन्छ यो ठाउँलाई के भन्छ अरे?
यो कालढुङ्गा,
कालढुङ्गादेखि हामी चाहिँ हाम्रो माछा मार्ने काम सुरु गर्छौँ है।
यसलाई कालढुङ्गा न्यु जुम गरेर देखाइदिनु।
पर्दैन, एउटा हातमा गल छ,
यता
यो सिमलहरू भयो होइन।
यहाँबाट देखिन्छ कि बिहान ढुङ्गो?
कालढुङ्गा ल खै खै ओए
राते जुम गर्नु
ल राते राते देख्न सक्नुहुन्छ तपाईँहरू।
छिटो।
कत्न गयो है? ऊ ऊ ऊ ल यो चाहिँ राते भन्छ यसलाई है, नेपालीमा राते, अङ्ग्रेजीमा खाते।
तेरा बाउ भएको थियो
कहाँ हरायो त?
गयो पस्छ त्यो।
ल रातेलाई हामीले देख्यौँ है त।
ल ल जा
बिचरा यो पनि एक्लो भएछ यार यहाँ है,
के
यो टहरो। र यो हो पुल,
कुन छ त साथीहरूतिर भन ल।
यो झोलुङ्गे पुल।
यहाँ जनता।
राता बैदरा।
ल यहाँ चाहिँ के को लागि यो खेतसम्म चाहिँ
यता राता बैदरा भन्छन्। हामी यहाँ पुरै आउँथ्यौँ बिहान, ऊ त्यो डाँडासम्म आउँथ्यौँ दाउरा खान, तुलसी रानो।
खै हो र।
एकपल्ट ऊ त्यो माथि यिनी फोका सल्लाह नि हो, यिनी माथि फोको पारे जस्तो नि हो, त्यहाँ गएर सल्लाह चढ्दाखेरि बसन्ती न ठ्याक्कै यस्तै सटेको सल्लाहमा फेरि ओइलालको गोलो
हो र।
त्यस्तो गराएन न माथि उठ्छ
भाइ पुती झरेर बसन्ती।
होइन, त्यो त्यस्तो माथि उठेको
ल अब चाहिँ मोबाइललाई यहीँ राखेर भिडियो गरेर म पनि जाँदैछु तल होइन। त्यसपछि म अब कसरी खेल्ने हो त्यहीँ देखाउँछु है त। धेरै तल नजाऊँ है, अहिले फेरि आइफोन 17 लिउँला। ल माछा चाहिँ एकदमै खासै लागेको छैन है।
यहाँ नआएर ल बेला
यहाँ करेन्ट हानेर विष हानेर खत्तम बनाएर रहेछन्।
मोबाइल गर्नु पानी होला।
एउटा यत्रो भोटी मारेछौँ, दुईवटा माछा छन्, माथितिर अलि लाग्छ होला, म त्यहाँ गएर देखाउँछु है त।
सक्ने
ल बाम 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 है गाइज, बाम। ओइ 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 भाग्यो भाग्यो।
छ। तिर्नु भरिन्छ क्या मेरो
ओए मोबाइल राख्ने कातुर फस्सा
होइन, चेक गर्ने को यहाँ
अहिले
थुतुना मात्र हान्नु
भयो भयो होइन, अरू फस्सा फेरि नत्र नि
बास बास बास।
कोही फाइनली देखाऊ केटा
त।
ल ल ल बाम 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 गाइज बाम है।
नछोडिदिनु पानी फेरि।
एकचोटि हान्न दियो मन्जु। बास भयो भयो यति भयो
ए थिचिलिकी पार्दै यिनीहरूले त।
भयो, के हुन के हुन। ल यस बाम। ल पानी पखाला, पानी पखाला,
ओ छोडिदिन ल फेरि।
तेरो बाउ त यस्तो
टाउको खिचेको छ बास।
के
ल साथीहरू है, लगभग आधा घन्टाको अन्तरालपछि बाम मरेछ। यसो हिलो पुछ विवेक, हिलो पुछ त, काट्दैन
तिमीलाई पिताको ल ए उल काट्छ र उसले
त्यो बुझा फाल्दिनँ त्यहाँ।
तेरो बिरालो।
खैले त पानी
ए पानी खाऊ लौ लौ त फेरि फेरि लौ त भाइ।
बाँच्छ कि हो।
ए भगवान्
ल ल ल बास। ल एउटा बामको अन्त्येष्टि भएको छ यहाँ।
आगमन आगमन
ल अझै यही ढुङ्गामा हो साथीहरू होइन, यसो भिडियो हेरिरहेको छु म है।
फेरि यस्तो जोडा निकाल्नु
सिङ्गल त पक्कै छैन होला, यत्रो उमेरसम्म त यसले त खोज्यो होला जोडी त होइन। अब जोडीलाई त सँगै लानु पर्यो।
काँडा आयो काँडा
थाहा पाएको छैन के बल्ल
यता आऊ के। ए मैले यहाँ गरेको थिएँ त्यस्तो गराएको थिएँ।
मै पऱ्यो
उता हाल्नु लागेको थिएँ नि मन्जु मैले।
यो पट्टि त भर लेखेको छ कि
यता यता आउनु के यहाँबाट होइन, यहाँ छ के।
अब
जोडा आएको
ल यसरी हेर त,
जोडा
हरा है, एकचोटि लास्ट ल। यही ढुङ्गा ल्याएको छ कि यहाँ हाल्न।
यसो अझ एउटा छ तर
भिडियो भयो यहाँ के
अँ के कहाँ गयो भनेको?
अझ एउटा छ फेरि यसो।
ओए फेरि बाम, फेरि बाम गाइस,
बाम बाम
बाम बाम। ल पानीले पखाला।
ए त्यही भयो मासु कत्राको
ल यही ढुङ्गामा हो होइन। ल फेरि एउटा बाम। ल राख राख, त्यसलाई मन्जुकोमा हालिदियो। मन्जु फेरि कम्मर कम्मर चुडाल त्यसलाई यार, अहिले फेरि यार झदाएर यार। ल
अच्छा पोलो
मासु पोलो आउँछ हेर्न,
काटो आनेको
ल ल थापा थापा थापा।
पानीले ढल्दाखेरि बेला
ए म त बाघ हिसाब नानी
विवेकले त पटलाई निकालेको बाम त तल यता छिर्दियो नि हेर्नु।
यो ढुङ्गो दुइटा हल्लाउँछ हेर्नु त बेला कहिले माथि जान आइदियो।
बल्ल
ल त साथीहरू, हामी चाहिँ माछा मारेर अब चाहिँ नास्ता खाने बेला भएको छ है। अब नास्ता आया पछाडि नास्ता खाने ठाउँमा आइसकेका छौँ। विवेक आऊ ल्याऊ छिटो।
चटनी बनाउने कि राख्ने
होइन।
यता हुनुहुन्छ हाम्रो प्यारी सिस्टर,
अलि ढिलो गर्नु,
यहाँ राख्दै हुनुहुन्छ चटनी, ए बनाउँदै हुनुहुन्छ। खोइ त नुन पिसेको, पहिला नुन पिसिदिन र।
हेर्न नुनी देख्नु पाइहाल्यो हालिदिए बिहान हेर्न नुन।
त्यो फेरि त्यो ढुङ्गाको तल आउला मसला।
गाइजहरू हामीले चाहिँ यति आज माछा गोटा यति छ
स्पेसल माछा देखाउ न, अर्को ठुलो माछा
स्पेसल इधर हे।
सामान्य छ माछा,
कहाँ गयो यार, भित्र डुबे खन यार। अहिले लास्टमा देखाइदिन्छौँ।
पानीलै हेर्न
यो चाहिँ हाम्रो अर्ग्यानिक घरेसी आफ्नै करेसाबारीमा फलेको खुर्सानी र पुदिनासँगै खोलामा, आफ्नै खोलामा, आफ्नै सिलौटोले, आफ्नै ढुङ्गा, आफ्नै दिदीले बनाएको,
आफ्नै सिलौटोले,
आफ्नै हातले भन। यिनी कुर्सा यिनी देखाइदिइरहेको छ।
आफ्नै दिदीको हातले बनाएको
हे भगवान्, यसलाई लखाट्ने त्यो भेना
अन्डासित टक डोबेर
आफ्नै कुखुराले फलाएको अन्डा हो,
आफ्नै कुखुरादेखि उत्पादन भएको।
कि तेरोबाट
आफ्नै कुखुराको मासु होला,
कहाँ छ र खै मासु पनि छ। ए यो तेल हो कि मासु हो?
हे बा,
तेलै तेल गराउनु खै त। आफ्नै लोकल भालेको मासुसँग चट्ट लाएर आफ्नै खेतमा फलेको धानको चामल र आफ्नै खोलामा
आफ्नै खेतले
ऊ चाहिँ आफ्नै आफ्नै गरौँ है,
रहेको मूलको पानीसँग घुटुक्क
नुन। कहाँदेखि हेर्दै हुनुहुन्छ,
आफ्नै भेनाहरूसँग
देश विदेशको कुन कुनाबाट हेर्दै हुनुहुन्छ हेर न, आफ्नै
भन्नुहोस् के,
आफ्नै काँच नभए पाएको भेना जस्तो।
आफ्नै पारामा पिस्दै हुनुहुन्छ। तपाईँले दुई चार शब्द केही बोल्नुहुन्छ भने के भन्न चाहनुहुन्छ यहाँ हेर्नुहुने?
मलाई यहाँ ढौ भयो भन्न चाहन्छु।
ए त्यति भएपछि पुग्यो,
के भन्छ है
त्यति भएपछि पुग्यो।
भेनाले?
भेनाले त पानी खाँदै हुनुहुन्छ, यता फेरि चस्मा लगाउँदै हुनुहुन्छ।
बालेन चस्मा न।
ए बालेन चस्मा अरे।
चटनी चाहिँ खतरा पिरो हुनेवाला छ क्या त्यो देखा।
खै हेर्दै जाऊँ अब सुरुमा चाख्ने त। आज चाहिँ हाम्रो सूर्यदेवी, ए सूर्यदेवी के भन्छन्,
ए भन् सूर्य देवी भन्छ नि त।
सूर्य देवताको पनि हेर्नु त साथीहरू, रुख र सूर्य एक ठाउँ भएको भन्नु भएन।
यता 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 यता
आफ्नै कर्सेबारीमा फलेको टमाटर पनि त रहेछ। गोल बेडा,
गोल भेडा भन्ला फेरि।
गोल बेडा होइन, त्यो त ठुल्ठुलो रुख हुन्नन् र यसका त।
अँ
रुगा चढ्नु पनि सक्दैन
तलबाट एउटा एकुन्टा एकुन्टा हाँगा काट्दै जाने होइन।
हजुर,
होइन, झटारो हानेर खसाल्ने हो यो।
ए
त्यही लाली गुराँसको बुटा मुनि त हुन्छन् गरेर हेर्नु लाग्छ।
यो मैले ठटाएन है, ढुङ्गा निस्किने जस्तो लामा।
हो,
अँ अलि साइन्स पढेको होइन र। खोला कति दामी देखेको छ यार।
आफ्नै करेसा बारी यहाँ फलेको हो खुर्सानी भन्नु त।
हो र यहाँ देखाइदिइरहेको छु हाम्रो भेना एन्ड दिदी। यता यता राख्न पर्यो।
ल त अब नास्ता खाएर पनि भ्याइयो है, अब जाने हो फेरि माछा मार्न। ज्यान थकित छ, जाँगर मरिसक्यो, तर मन्जुको फेरि जाँगर,
मैले यो मेरो बोतल लिइहालेँ।
मन्जुको जाँगर झन् आहारे के र त्यो आफूले बोकेको पिरुङ्गो भर्ने प्लान छ भन्छन् यिनले। केले पुदनाको ल कागज। ल अब हामी लाग्छौँ है त।
यहाँ पो ल।
म फेरि केही इन्ट्रेस्टिङ त्यस्ता केही माछा बामहरू केही रमाइलो घटनाहरू भयो भने म फेरि पनि देखाउने छु। अनि घरतिर जाने बेलामाको यात्रा तपाईँहरूलाई म देखाउने छु। कृपया भिडियो हेर्दै गर्नु होला गाइज। ल है, माछा मार्ने काम चाहिँ सम्पन्न भइसकेको छ र यहाँ चाहिँ पुतना टिप्दै हाम्रो टोली। माछा चाहिँ अलिकति मरिसकेको छ, लगभग 1 केजी जति मार्यो आज दिनभरिमा। फेरि रे कति मार्यौँ माछा, कति मार्यौँ हामीले? लगभग धेरै चाहिँ मार्यौँ है। र यो पतना टिपिसकेपछि हामी चाहिँ लाग्छौँ फेरि उकालो, अनि फेरि भेटौँ ल है त। ल त साथीहरू, आजको लागि भ्लग यति नै है। हामी अब उकालो जान्छौँ, फेरि पनि यस्तै खाले भ्लग लिएर तपाईँहरूमा उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।